विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि यी क्रोटलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। सगरमाथाको फेदीमा अमेरिकी जोडीको बिहे। आफ्नो विवाहलाई अविस्मरणीय बनाउनको लागि एक अमेरिकी जोडीले नेपालभित्र आएर रोमाञ्चक काम गरेका छन्। उनीहरू क्यालिफोर्नियादेखि हजारौं माइलको यात्रा गरेर नेपालमा आए अनि सगरमाथाको फेदीमा पुगेर एक अर्कालाई जीवनभरका लागि अपनाए। अमेरिका छाँदा नै 35 वर्षीय जेम्स सिम्सोम र 32 वर्षीय एस्ले एल्समाइडरले एक वर्ष अगाडिदेखि नै यस्तो बिहेको योजना बुनेका थिए। समुद्री सतहबाट 17,000 फिट उचाइमा रहेको सगरमाथाको आधार शिविरमा अत्याधिक चिसो परिवेशबीच औँठी साटासाट गरेर उनीहरूले आफ्नो योजना साकार बनाएका छन्। एस्लेले भनिन्, हामी दुवै घुमघामका शौखिन हौँ र 14,000 फिट उचाइसम्मको अनुभव लिएका छौँ, तर सगरमाथा आधार शिविर ट्रेकिङ गर्नु शारीरिक तथा मानसिक रूपमा एकदमै चुनौतीपूर्ण हुनेछ भन्ने हामीले बुझेका थियौँ। उनले अगाडि भनिन्, हामी दुवै परम्परागत विवाहका पारखी थिएनौँ, त्यसैले आफ्नो विवाहलाई सदा स्मरणीय बनाउनको लागि यस्तो योजना बुन्यौँ। विवाह नितान्त औपचारिक ढङ्गले गरिएको भए तापनि उनीहरू दुलहा र दुलहीकै पोसाकमा भने थिए। क्यालिफोर्नियाबाट नै आएका फोटोग्राफर चार्लेटोन चार्चिलले यो अविस्मरणीय विवाहलाई क्यामेरामा कैद गरेका हुन्। यी नवविवाहित अमेरिकी जोडीलाई हाम्रो तर्फबाट विवाहको धेरै धेरै शुभकामना। विदेशीहरूको पनि कस्तो कस्तो सोख हुन्छ है। हामी नेपालमै भएर पनि सगरमाथाको नजिक पुग्न सकिरहेका छैनौँ, विदेशीहरू आएर विवाह नै गरिदिने हैट। तपाईँलाई यो रमाइलो प्रसङ्गमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।